53 सालदेखि हामीले चाहिँ जोतबोक गरेर आएको ऐलानीप्रति जग्गा होइन। यसमा चाहिँ तपाईँको अब हामीले 74 सालसम्म जोतबोक गर्दै आएको 22 वर्ष जोतेको जग्गा चाहिँ 74 साल चैतमा चाहिँ अकस्मात घेराबारा गरियो यो जग्गा।
यो जग्गाको लागि चाहिँ उहाँहरू धेरै पटक जानुभयो, सुरुङ्गा तुलसीबारी सुरुङ्गा तुलसीबारी धेरै पटक गर्नुभयो। हार गुहार नमागेको पनि होइन, उहाँहरूले न्यानी सब नमागेको होइन, नखोजेको होइन, तर उहाँहरूको लागि एकदम आउने जाने त्यसै अल्मल्याएर उहाँहरूलाई त्यसै विचलित बनाएर छोडेर हिँड्नुभयो। अहिले आउनुभएको त जतिजना उहाँहरू पनि फर्केर जानुभइसक्यो। जब प्रमाणपत्र निकाल भनिसकेपछि देखेपछि फेरि प्रमाण देखेपछि उहाँहरू एक एक गर्दै निक्लेर जानुभयो।
प्रमाण देखेपछि
जो आउँदै हुनुहुन्थ्यो नेताहरू उहाँहरू पनि बिचैबाट फर्केर जानुभयो। हजुरहरूले पनि देखिहाल्नुभयो होला।
2051 सालदेखि यो वनको हेरालु काम गर्नुभएको 66 सालसम्म, त्यो पनि बुवाले पाउनुपर्ने पारिश्रमिक पनि पाउनु भएको छैन।
न्युज नेपाल 2 मा हार्दिक स्वागत तथा नमस्कार। आज अलि फरक किसिमको भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला। झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 5 मा 4 रोपनी 8 कट्ठा जमिनको क्षेत्रलाई घेराबारा गरी बीपी वनबाटिका निर्माण गरिएको छ। उक्त कार्यालयले 2048 सालदेखि सो जमिन खाली रहेको भने तापनि उक्त जग्गा ज्ञानेन्द्र बहादुर भट्टराईले भोगचलन गर्दै आएको र कर समेत तिर्दै आएको कुरा दावी गरेका छन्। ज्ञानेन्द्र बहादुर भट्टराईले उपलब्ध गराएको नापी नक्सा अनुसार 5 नम्बर वडा कार्यालयको नाममा जम्मा 2 बिघा 8 कट्ठा मात्र रहेको देखिएको छ भने वडा कार्यालयले 4 बिघा 8 कट्ठा घेराबारा गरी बीपी वनबाटिका निर्माण गरेको कुरा उल्लेख गरेको छ। यसै विषयमा न्युज नेपाल 2 सँग कुरा गर्दै बहादुर भट्टराईले वडा कार्यालयले आफूलाई सरासर अन्याय गरेको र छानबिनका लागि निवेदन दिन खोज्दा समेत वडा कार्यालयले निवेदन लिन नमानेको भन्दै आफ्नो दुखेसो पोखेका छन्। यसै विषयलाई लिएर हामीले एउटा भिडियो सामग्री तयार पारेका छौँ, हेर्नुहोला।
53 सालदेखि हामीले चाहिँ जोतबोक गरेर आएको ऐलानीप्रति जग्गा होइन। यसमा चाहिँ तपाईँको अब हामीले 74 सालसम्म जोतबोक गर्दै आएको 22 वर्ष जोतेको जग्गा चाहिँ 74 साल चैतमा चाहिँ अकस्मात घेराबारा गरियो यो जग्गा। उहाँहरू भन्नुहुन्छ कि यो जग्गा 4 बिघा 8 कट्ठा भन्नुहुन्छ, तर मसँग यस्तो प्रमाण छ कि नक्सैसहितको 2 बिघा 8 धुर हो यो जग्गा, 2 बिघा 8 धुर हो यो जग्गा भनेर हामीले पटक पटक अब उहाँहरूले घेरिसक्नुभयो। घेरेपछि हामीले पटक पटक वडा कार्यालय गयौँ। उहाँहरूले कहाँ जान्छस् जा, यहाँ हुँदैन, न्याय पाउँदैनस्, यहाँ तेरो निवेदन पनि लिँदैन भन्नुहुन्छ। त्यहाँबाट हामी नगरपालिका गयौँ, नगरपालिकामा पनि हाम्रो निवेदन लिएन होइन। त्यस पछाडि हामीले हर उसबाट पहल गर्दा पनि हामीले कहीँबाट न्याय पाएका छैनौँ अहिले हाम्रो। अनि 2051 सालदेखि यो वनको हेरालु काम गर्नुभएको 66 सालसम्म, त्यो पनि बुवाले पाउनुपर्ने पारिश्रमिक पनि पाउनु भएको छैन।
यो जग्गाको लागि चाहिँ उहाँहरू धेरै पटक जानुभयो, सुरुङ्गा तुलसीबारी सुरुङ्गा तुलसीबारी धेरै पटक गर्नुभयो। हार गुहार नमागेको पनि होइन, उहाँहरूले न्यानी सब नमागेको होइन, नखोजेको होइन, तर उहाँहरूको लागि एकदम आउने जाने त्यसै अल्मल्याएर उहाँहरूलाई त्यसै विचलित बनाएर छोडेर हिँड्नुभयो। अहिले आउनुभएको त जतिजना उहाँहरू पनि फर्केर जानुभइसक्यो। जब प्रमाणपत्र निकाल भनिसकेपछि देखेपछि फेरि प्रमाण देखेपछि उहाँहरू एक एक गर्दै निक्लेर जानुभयो।
प्रमाण देखेपछि
जो आउँदै हुनुहुन्थ्यो नेताहरू उहाँहरू पनि बिचैबाट फर्केर जानुभयो। हजुरहरूले पनि देखिहाल्नुभयो होला। र यो जग्गामा यति दबाब छ, मेरो होइन हजुरको पनि होइन, सबैजनाको तेरो मेरो नगरी निष्पक्ष यिनीहरूलाई एउटा न्याय दिलाएको थियो भने हामी सबैको चित्त बुझ्थ्यो। अब वरिपरिका सबैले भोग चलन गरिरहनु भएको छ, तर उहाँहरूले पाउनु भएको छैन अहिलेसम्म
वडा अध्यक्षको भनाइ चाहिँ के छ?
वडा अध्यक्षले भन्नुहुन्छ कि म निवेदन 8 गते मैले निवेदन लिएर जाँदा यो निवेदन म यहाँ दर्ता गर्दिनँ, कहाँ जानु छ जा भन्ने कुरो हो।
भन्ने कुरो छ। त्यस्तो
यो चाहिँ 4 बिघा 8 कट्ठा भनेर दाबी गर्नुहुन्छ उहाँहरू मुखले हो कि, तर अब प्रमाण निकाल्नुभन्दा निकाल्न सक्नुहुन्न। मसँग छ प्रमाण 2 बिघा 8 धुरको। यो वन 2052 सालमा नापी भएको, यो नेपाल सरकारले पठाएको नापीले नापेको मसँग बकाइदा नापी शाखाबाट छाप लगाएको नक्सामा छ 2 बिघा 8 धुरको प्रमाण। र मैले पटक पटक गाविसमा तिरेका रसिदहरू छन् यहाँ हेर्नु, यी रसिदहरू हुन्, यो सुकुम्बासीका रसिद, यही जग्गा भोगे बापत तिरेको मैले रसिदहरू हुन्।
यस्तो प्रमाण निकालेपछि उहाँहरू निस्केर जानुभयो।
मेयर साहबले भन्नुभयो हामी जे चाहन्छौँ त्यही गर्छौँ, कहाँ जानु छ जा, मेयरको भनाइ पनि यही हो।
अब मेयर साहबले त अब त्यस्तै खालको कोल्टी निसाफ गर्नु छैन। हामी कति बसोबास र कति वर्ष अगाडिदेखि गरेका कुरा त हामीलाई सुरुङ्गामा मेरो गाई बस्तुको गोठसोठ सब भत्काइ भुत्काइ गरेर सबै लडाइँ उडाइ गरेर कस्तो खालको पास गर्नुभएको छ भने जग्गा यसरी पार्ट पार्ट पास गर्नुभएको छ। गएर हेर्नुहुन्छ, सुरुङ्गामा आउनु होला, म सुरुङ्गै हो मेरो घर। मेयर साहबलाई मैले रुँदा ढोक्दाखेरि पनि मेरो गाईको गली भत्काउन छोड्नु, म पैसा दिन्छु भन्दा त दिनु भएन। उहाँहरूले यस्तो कोल्टे निसाफ गर्नुहुन्छ। अहिलेको यो जो प्रजातन्त्र छ नि, यो छाडातन्त्र भयो क्या।
कसैको न्याय हिसाब साँच्चै भनौँ भने मान्छे गरिब मान्छे दाबेको दाबे छ, धनी मान्छे उकालो लागेको लागेछ। यहाँ सबैजनाले भोगचलन गर्दाखेरि उहाँहरूले नपाउँदाखेरि तपाईँहरूको हजुरहरूको चित्त बुझ्छ बुझ्दैन, मलाई सरासर चित्त बुझ्दैन। यस्तो खालको व्यवहार गर्नुभएको छ
उहाँहरूले न्याय नदिएर यहाँ चाहिँ एउटा संस्था ल्याउनु भयो, जुन संस्था चाहिँ विदेशी संस्था हो। उहाँ चाहिँ स्थानीय सरकार हो कि
विदेशी संस्थाको नाम चाहिँ के हो हजुर भन्नु?
यो माकुरा समूह भन्थे। अब हामीलाई मलाई फुल नाम चाहिँ थाहा छैन होइन। त्यसको मेन मान्छे चाहिँ कुमार पौडेल भन्ने मान्छे र सङ्गीता थापा हुन्, यी दुईजना।
उहाँले के निष्कर्ष दिनुभयो? उहाँले
उहाँले चाहिँ के भन्नुभयो भने यहाँ 3 पल्ट मिटिङ राखियो, म मिटिङमा पनि उपस्थिति भएँ होइन। उपस्थिति हुँदाखेरि उहाँले अब न्याय पाउनुहुन्छ भन्नुभयो। त्यहाँबाट चौथो मिटिङ चाहिँ एउटा व्यक्तिको घरमा गएर गरियो। त्यहाँबाट अनि हामीलाई किन बोलाएन भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने अब हामी बसेर छलफल गर्छौँ अनि तपाईँलाई बोलाउँछौँ भन्नुभयो। त्यस पछाडि म त एउटा चिया पसल बेच्ने मान्छे, यहाँ पनि होइन धनुषा जिल्लामा गएर अनि म आफ्नो उता व्यवसायतिर लागेर मैले 3 दिन पछाडि कल गर्दाखेरि तपाईँहरूलाई यहाँ हुँदैछ हुँदैछ भन्नुभयो। अनि 4-5 दिन पछाडि फेरि पर्खेर मैले फोन गर्दाखेरि यहाँ तार घेरिसकिएको रहेछ हाम्रो चाहिँ। अब जग्गा चाहिँ पाइँदैन, क्षतिपूर्ति पाइन्छ भन्नुभयो। अब क्षतिपूर्ति पाइन्छ भनेको भनेको भनै भनेको भनै अहिले त अब सबै सक्यो, हाम्रोमा केही उ नै छैन। उहाँहरूले दिने अहिले यी यसरी भाग्नुभयो नि। यहाँ माकुराको एकजना सर पनि आउनुभएको थियो, उहाँ पनि परेबाट भाग्नुभयो। वडा अध्यक्ष त यहाँ पस्ने बित्तिकै भाग्नुभयो।
उहाँहरूको
परिषद सदस्य जमुना स्यागुटी उहाँबाट भाग्नुभयो। उहाँले त योपल्ट योभन्दा अगाडि मैले यो कुरो मौसम भाइलाई पुर्याइरहेको थिएँ।
गोपाल विमली सदस्य ऊ पनि त भाग्यो,
मौसम भाइले के भन्नुभएको छ उहाँलाई भने उहाँले यो चाहिँ लकडाउन पछाडि मेयर उपमेयर सबै राखेर मिटिङ गराइन्छु भनेको थियो।
सबैजना भाग्नुभयो।
खोइ त आज मेरो निवेदनै लिनुहुन्न, उहाँले
निवेदन पनि लिनुहुन्न, उहाँहरू निसाबै गर्नुहुन्न। सकेको नि यत्रोजना आउनुभयो, अहिले उसैलाई अन्याय देखेर जानुभयो।
गर्नुहुन्न। अनि यो चाहिँ चरम अन्याय छ, यहाँ सबैले भोगिरहेका छन्। अरू हामीलाई मात्रै निकाल्नुको कारण चाहिँ के हो?
किन दबाब?
प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सक्नु पनि हुन्न। मसँग छ प्रमाण, लिनुहोस् न त, यो यति जग्गा हो भन्दाखेरि त्यो प्रमाण देखाउने बित्तिकै अहिले भाग्नुभयो उहाँहरू।
अब वडा अध्यक्षले पनि गर्नु भएन, मेयरले पनि गर्नु भएन भने तपाईँहरू कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
अब हाम्रो जाने चाहिँ कहाँ हो ठाउँ?
अब हामीले चाहिँ हाम्रो जाने चाहिँ अब हामीसँग त्यस्तो मुद्दा गरेर लड्ने सम्पत्ति छैन होइन। हाम्रो सहारा चाहिँ अब मिडिया बन्न सक्छ भनेर हामीले मिडियालाई नै बोलाएका हौँ।
हो,
अब हामीहरू जे गर्नुहुन्छ मिडियाबाटै अब हामी जान चाहन्छौँ। र वास्तविक सत्यता के हो यहाँ छानबिन हजुरहरूले गरिदिनु पर्यो होइन।
अरू के के चाहिँ समस्या भयो?
गरिदिनु पर्यो।
को छ अन्यायमा परेको छ त्यसलाई न्याय दिलाइदिनुहुन्छ भन्ने चाहिँ हामी चाहिँ आशावादी छौँ।
16 वर्ष काम गरे बापत अब 3 वर्षको मात्रै
पारिश्रमिक पाउनु भएको छ।
हजुर, 3 वर्षको पारिश्रमिक,
हजुर,
पारिश्रमिक दिनुभएको छ, बाँकी कति वर्षको छ त्यो पनि।
13 वर्षको दिएको छ।
13 वर्षको अब पाउनुपर्ने हो। उहाँहरूले त्यो पनि अहिले नदिएर चाहिँ अब त्यसमाथि त्यो त दिएनन् दिएनन्, यता जग्गा पनि घेरेर चाहिँ तपाईँको अहिले न्याय माग्न जाँदा पनि तपाईँहरूको निवेदन तपाईँहरूले लिएर जानुहोस्, तपाईँहरू कहाँ जानुहुन्छ त्यहीँ जानुहोस्, हामीबाट हामी यो दिन सक्दैनौँ भनेर उहाँहरू।
अहिले हजुरहरूले हेरिदिनु पनि हुन्छ, जहाँ एक धुर नराखिकन हाम्रो मात्रै घेरिएको छ।
यो जग्गा पनि हेरेर हेरिदिनुहोस्, 22 वर्ष भोगेको जग्गा हो। 22 वर्ष भोग्दाखेरि एकै कट्ठा नराखिकन सबै घेरिदिएको छ जग्गा।
बोलिदिने मान्छे नहुँदा सर यस्तो हुँदो रहेछ कि मान्छेले मान्छेलाई नि पशु जस्तो समान गर्दो रहेछ, मान्छेले मान्छेलाई कुकुरको व्यवहार गर्दो रहेछ बोल्ने मान्छे नहुँदा।
पटक पटक म नगरपालिका र वडा गएको निवेदन लिएर, तर उहाँहरूले त्यो निवेदन लिन चाहनु भएन। मैले मेयर साहबलाई भनिनँ कि उपमेयर साहबलाई भनिनँ कि वडा अध्यक्षलाई भनिनँ कि कृष्ण राई हाम्रो वडा अध्यक्षजी,
अब यो चाहिँ नक्सामा चाहिँ 2 बिघा 8 धुर छ, यो 52 सालमा नापी भएको हो जग्गा होइन। यो जग्गा हो। अब यहाँ उहाँहरूको विज्ञप्ति चाहिँ छ यहाँ 4 बिघा 8 कट्ठाको। यहाँ मैले कहाँ राखिरहेको थिएँ, यहाँ छ। तर वास्तवमा सत्य प्रमाण भनेको यो हो, यो 2 बिघा 8 धुर यो वनको जग्गा।
यो पनि यहाँ,
अब यहाँ चाहिँ भनिएको छ यी 4 बिघा 8 कट्ठा, 4 बिघा 8 कट्ठा जमिनको सो वन क्षेत्रलाई नगरपालिकाले घेराबारा गरिएको छ भनेको छ।
तर तार घेराभित्र चाहिँ 3 बिघा माटो मात्रै,
3 बिघा छ। अब यहाँ 4 बिघा 8 कट्ठा घेराबारा गरिएको छ भनिएको छ, तर क्षेत्रफल यहाँ जग्गा चाहिँ नाप्दा 3 बिघा छ।
नक्सामा चाहिँ 2 बिघा 8 धुर।
अब यो नक्सामा चाहिँ यो जग्गा वनको जग्गा 2 बिघा 8 धुर हो। अब हामीले भोगेको जग्गा भनेको त यो त पछाडिको हाम्रो त खोलाले छोडेको जग्गा, यो 52 सालमा नापी भएको, 53 सालदेखि हामीले जब खोलाले छोडेको जग्गा भोगेको हामीले।
अच्छा, यहाँ।